फरकै हो म।
भइदिनु भन्नु होला। तपाईँले चाहिँ गर्ने भनेको चलचित्र प्रदीपसँगको अब अर्को डाइरेक्टरले गर्ने भनेर तपाईँले छोड्नुभयो भन्ने कुरा हामीले सुन्नमा आएको छौँ होइन। अनि अर्को चलचित्रमा तपाईँले कबड्डीको तेस्रो सिक्वलमा चाहिँ प्रदीपलाई राख्ने भनेर तपाईँले तयारी सुरु गर्नु भएको छ, त्यहाँ केही भएको छ भने चाहिँ के छ यो विषयमा?
प्रोजेक्ट थुप्रै लाइनअप गर्दैछु सर। अब प्रोड्युसर साहबले विश्वास गर्नुभयो, कन्ट्याक्ट गराउनु भएको छ, पैसा खाइसकेको छु मैले, छोड्यो भने त मारिहाल्छ, त्यो गर्ने नै हो। तर स्क्रिप्ट समयमा नसकिएको कारणले चाहिँ नि मैले त्यो फिल्मलाई पोस्टपोन गरेको हो। प्रदीपसँग मेरो फिल्म चाहिँ बेला नामको मुभी चाहिँ आउँछ, सायद मेरो यो केही समयपछि आउँछ नै हामी घोषणा गर्छौँ।
कबड्डीको सिक्वलमा प्रदीपको सम्भावना चाहिँ के छ?
अब यो सम्भावना भन्ने कुरो जति पनि रहन्छ, तपाईँ पनि पर्न सक्छ सम्भावनामा, होइन? किनभने अब प्रदीपले बढी पैसा माग्यो भने तपाईँसँग अर्को डिल हुनसक्छ, किनभने सम्भावना सबैको रहन्छ। तर अब प्रदीपसँग मेरो मौखिक डिलहरू थुप्रै कलाकारहरूसँग लगभग भइसकेको छ, तर मैले उहाँहरूसँग अफिसियल रूपमा, आधिकारिक रूपमा हाम्रो चाहिँ नि कागजपत्र नभएको कारणले त्यसको लागि हामी अफिसियल तयारी गर्दैछौँ। त्यो भइसकेपछि मात्रै राम्रोसँग घोषणा गर्ने भन्ने कुरा हो, अरू खास केही होइन। जस प्रदीप आउँछ।
चाहिँ जुन गीतमा जुन भएको गीत छ नि, परदेशीका तेस्रो नाम घरमा सिमाना फर्केको श्रीमती गीतको जुन प्रेम देखाइएको थियो, जुन यौवन देखाइएको थियो, ट्रेलरमा फिल्ममा पनि अडियन्सले त त्यही खोज्दैनन् र चाहिने नाम दिनुभएपछि त अडियन्सले त्यो खोज्छ त, ट्रेलर हेर्दा त्यस्तो लाग्दैन।
खोज्छ जस्तो लाग्छ, तर कथाको चाहिँ अब जस्तो निश्चित एउटा समय हुन्छ, पात्रले भोगेको एउटा ठाउँ हुन्छ, समय हुन्छ, होइन? गीतमा तपाईँहरूले जुन कथा देख्नु भएको छ त्यो 3 मिनट 4 मिनटको भिडियोमा, सायद यो कथा त्योभन्दा अलिकति अगाडिको समयको हामीले देखाउन खोजेका छौँ।
भन्नाले श्रीमान विदेश जानुभयो।
हजुर, ठ्याक्कै बुझ्नु।